भोलि केकेआर र आरसीबी छ, केकेआरले जित्छ भने कमेन्ट गरिदिनुहोस्, आरसीबीले जित्छ भने सब्सक्राइब गरिदिनु। होइन होइन उल्टो भने यार, त्यो भने त मेरो सब्सक्राइबरै बढ्दैन यार।
सबले त snap lover।
Hey guys, good morning and welcome to my new vlog. I hope सबैजना सन्चै राम्रो फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु गाइज। अनि आज पनि खेतमा गएर आएको, तोरी गोडेर आएको होइन। आज चाहिँ यस्तो हात दुखाएको छ कि यो मुट्ठी पार्दा पनि होइन त्यो दुखाएको छ कि एकदम लोड बोके जस्तै भयो कि मेरो हातमा। आज तोरी गर्दा पुरै कस्तो थियो हात। अनि आएर नुहाएँ अनि भात पनि खाइयो गाइज। अब दिनभरि घामै छ, त्यही हो मेरो अड्डामा जान्छु, बस्छु अनि गेम खेल्छु, ब्लग गराउँछु, भिडियो एडिट गर्छु, त्यही हो गाइज मेरो काम। अनि हजुरहरूले भात केसँग खानुभयो तरकारी कमेन्ट डाउन गरिदिनु होला। मेरो चाहिँ देखाउँछ है। सुरुमा गाइज मैले के को अचार खाएको भन्दा हजुरहरूलाई अलरेडी थाहा छ है, ए मुलाको अचार खाएको। अनि यहाँ चाहिँ चुकन्दर, यो चाहिँ घरै गएको चुकन्दर हो क्या, घरै रोप्नु भएको थियो मम्मीले, घरै यत्रो भएछ, माटो माटोमा काटेको मुला। यो बाइक पनि कति आउँछ हप्ता गराउँछ यार बाइक चराले। अनि यहाँ दुध, अनि यहाँ चाहिँ के भन्छ अरे बन्दाकोपी फुलकोपीको चाहिँ तरकारी थियो, काउली फ्लावरको। अनि यता चाहिँ मेरो फेभरेट अडरको दाल, दुध अनि भात गाइज। अब चार्जर लिएर जाऊँ। अनि साँझको लागि गेडागुडी हो क्या सायद है। हेर्नु न बेसार काटेर पुरै पहेँलो भयो यो साइड, यो साइड फेरि भएन। अनि यहाँ केरा पनि छ, केरा अहिले नखाऊँ, एकछिन पछि खाउँला केरा। चार्जर लिएर गएर अब चार्ज गरौँ। यहाँको चरा पनि लास्टै कराएर हैरान बनाएको क्या यार। लास्ट कराएको कराई बिहान यस्तो कराउँछ ल्याङ के यार। अनि सुतिरहन्छ न, बिस्तारै पनि मिला छैन क्या, चाँडै भएको नि त। अनि के भन्छ उठ्न नपाउँदै मुला च्या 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 गर्छ यार। 6 बजीदेखि च्या च्या गर्छ, 8 बजीसम्म ननस्टप कराउँछ क्या। यस्तो रिस उठ्छ नि यार चरा देख्दै। गाइस भर्खर चाहिँ के भन्छ अरे बर्मा चोक गएर आएको क्या। बर्मा चोकमा जाने बित्तिकै के भयो त भन्दा एक्सिडेन्ट भएको थियो, मिनी एक्सिडेन्ट भनौँ न, सानो एक्सिडेन्ट। बाइकले पछाडिबाट आएर जिपलाई ठोक्दैछ, जिपको आधी भाग जति मतलब पछाडिको भाग यति कुच्चा। अनि बाइकको चाहिँ अगाडिको लेग गार्ड नै स्प्रिङ सक्कर हुन्छ नि, अनि के भन्छ बे त्यसलाई यार, चक्का रोक्ने, चक्काको मास्तिर हुन्छ है, हिलोहरू नछेपुस् भनेर क्या। कस्तो दिमागमा भन्ने आएन कि गाइस यार मलाई। त्यो पुरै फुटेछ, अनि साइड लाइट पनि कचक्क तल आएको छ, अनि हेडलाइट पनि फुटेछ, ल्याङ भएर रहेछ क्या बाइकको। अनि पिरो खायो, पिरो चौचो खाएको, ल्याङ पिरो भयो क्या। अब यहाँ केरा पनि यति रहेछ क्या, एउटा केरा खाएपछि हुन्छ, भात भन्छ, भात बन्दैन भने चाहिँ बल्ल पानी खाने हो। म हजुरहरूलाई एउटा कुरा देखाउँछु है। ओहो चरा हेर्नु त, यो कागज झिकेर ऊ आउँदा गयो यार चराले के हो र, यहाँ गराउनु थाले रहेछ क्या हो क्या। यहाँ हग्दै पनि, ए यहाँ होइन, ऊ त्यहाँ हगेको होला, यसमा हग्दै चरोले चरो चरो गाइस। अब चाहिँ चिया खान पऱ्यो होइन, 2 बजेछ। यहाँ चाहिँ बिहान बनाएको चियाको भाँडो छ, त्यसमा दुध पानी मिक्स गरिदिउँ, त्यसपछि चिया बनिहाल्यो। म त कसले लड्डु ल्याइदियो कसले पेडा ल्याइदियो भनेको त चुकन्दर पो रहेछ मुला साग। खुसी भएको एकछिन त यार। अब दा यार केही पनि छैन कि दोस्त खानालाई फ्रिजमा, nothing nothing to eat bro, nothing to eat. काँचो काँचो सब्जी ह्याभिङ यस। अनि यहाँ चाहिँ दुध छ, अब दुध झिक्ने, अब चिया बनाउने। भात भयो, भातसँग खानुहुन्थ्यो, भात होला सायद गाइस, भात र चिया पनि मजा आउँछ यार। चाहिँ चियामा चाहिँ आज के के मिक्स छ भने चाहिँ होइन, माइक्रोस्कोप भयो मैले देखाउँथेँ के के मिक्स छ भनेर है। यहाँ के के मिक्स छ भन्दा एउटा अदरक भयो, लसुन चाहिँ हालिन्न तरकारी होइन नि त, चिया बनाएको भन्दा होइन। अदरक मतलब अदुवालाई अदरकै भन्छ होइन र guys. I also confusing man. अब के भन्छ अरे, अनि त्यो के त्यो ल्वाङ सुकमेल चाहिँ थिएन, ल्वाङ मात्र थियो, ल्वाङ हालेको अनि दुधको चिया भइहाल्यो। अनि दुध आधा पानी आधा, दुधभन्दा चाहिँ पानी कम हालेको है, बवाल भयो। दुधै आज के थियो भने चाहिँ पुरै पानी पानी थियो कि दुध चाहिँ आज।
दुध थिएन आज अलिक पातलो दुध थियो, त्यही भएर अलि सुकी दुध हाले पनि पानी हाले जस्तै थियो क्या। अब ऊ त्यहाँ सुजी पूजा हुन्थ्यो होइन, पनि छैन क्या। अब छ भनेको सिर्फ केरा हो, अरू चाहिँ केही छैन गाइज। रोटी गराउन खानालाई नै झ्याउ लाग्यो क्या। गाइज म आफ्नो डेस्टिनेसनमा आएँ होइन। यहाँ मासतिर चाहिँ मेरो यो के भन्छ अरे पर्मानेन्ट ट्राइपोड, अनि उता पनि पर्मानेन्ट ट्राइपोड, त्यो चाहिँ के भन्छ अरे कपडा उठाउनलाई टाइम ल्याप्स गराउनलाई, अनि त्यहाँ मासतिर। अनि एउटा कुरा भन्न आएको खास म चाहिँ होइन, नेपालमा होइन, नेपाल नै वर्ल्डभरि है टेक्नोलोजीले अब नेटवर्क टावरहरू हुन्छ नि होइन, तिनीहरूलाई चाहिँ भगेरा कम गराइदियो भन्ने क्या कुरा हो होइन। यति भगेरा चाहिँ हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो घरमा आउनुहोस् है। घरमा प्रशस्त मात्रामा भगेराहरू छन् क्या। मलाई अरूलाई बिहानमा कुखुराले उठाउँछ भने होइन, मलाई भगेराले उठाउँछ क्या। सुत्ने कोठाको जस्ट झ्यालमा गुड बनाएको छ, मैले देखाइरहेको छु नि भ्लगमा होइन। यति हेर्नु भएको छैन भने चाहिँ गएर हेर्नुहोस्। मेरो चाहिँ त्यही गुडमा झलुङ्गो टाइपकोमा गुड बनाएको क्या, कपडाको यस्तो डल्लो पऱ्यो त्यसैमा गुड बनाएको। त्यहाँ बिहान 5 बजीदेखि 5 अरे 6 बजीदेखि 8 7 8 बजीसम्म चाहिँ नन स्टप कराउँछ। त्यतिखेरको टाइममा मलाई त्यसले उठाउने हो क्या, मम्मी बाबाले होइन, अहिले चराले मलाई उठाउँछ ए नन स्टप कराएको कराइ। टाइम होइन गाइज, अहिले कति भयो भन्दा 6 बजे है, यस्तै उज्यालो छ होइन। 6 बजे पनि के बत्ती बाल्ने कि केटाहरूले बत्ती बालेर बस्छ, हामी उता गएर आउँछौँ भने बत्ती बालौँ है त। भोलि एउटा आइपिएल गाइज, कसले जित्छ कमेन्ट डाउन गरिदिनु होला है। मेरो भ्लग बिहानै आउँछ, बिहानै कमेन्ट गरिदिनुहोस् केकेआर कि आरसिबी, let's comment. एउटा डिफेन्डिङ च्याम्पियन, एउटा non defending champion till 18 years. न गाइज यहाँ गएर आएन भगेराले गुड यार, यो ठाउँ छोडेर धन्न। अब चाहिँ बत्ती बालौँ। ल आज यहाँ त खोइ त बत्ती चाहिँ राख्नु भएन त बाबाले, कि छैन र छ के र तेल मात्र राखिदिनु भएको छ। तेल झिकौँ, यसलाई यता राखिदिउँ अनि बत्ती बालौँ गाइज। बत्ती बालियो। अनि भगेरा चाहिँ किन कम भयो भन्नु होला होइन, टेक्नोलोजी आउँदैछ नि त, 5G 6G अब 7 8 9 10 गर्दा गर्दा कति जी आउने हो। त्यही जीले गर्दा चाहिँ हजुरले रोबोट 2.0 हेर्नुभयो कि नै त्यो हेरेपछि सबै बुझ्नुहुन्छ के कारणले चाहिँ भगेरा कम भएको हेरेर भनेर है। बत्ती बालियो, अब जाम लिएर। ए साँच्ची यहाँ त केरा पनि त छ के अरे नि यार गाइज, I forgot man. केरा त मैले चाहिँ सकेछु गाइज यार। ल अब जाम।
होइन यो उसो के पब्जीको सेकेन्ड नयाँ ड्रप हो यो।
बेन्च।
ए आरसिबीको जर्सी मास्तिर कालो छ नि सबले त स्न्याप लभर। के छ भोलि आरसिबीको हाल खबर?
भोलि के थाहा हुने चाहिँ हुन्न म्याच भोलि।
किन को मोरो र?
पानी पर्ने।
भात खामै त भात डुलेर आइयो होइन। अनि भोलि चाहिँ आइपिएल म्याच छ गाइज, इन्ट्रेस्टिङ कतिको हुनुहुन्छ हजुरहरू कमेन्ट डाउन गरिदिनु होला। अनि आफू चाहिँ अब पहिल्यैदेखि वेटिङ हो, अब आइपिएल चल्दासम्म चाहिँ त्यस्तो भन्छ अरे मतलब गरिन्न क्या, गेम त छ नि यार, 1 महिना 2 महिनासम्म हो भन्ने होइन। जब आइपिएल भइन्छ नि त्यतिखेर बल्ल याद आउँछ कि आइपिएल यार त्यो हेर्नु पाइन्थ्यो, त्यो पनि भ्याइयो भन्ने हुन्थ्यो क्या। चाहिँ छ गाइज होइन। अब let's see कस्तो कस्तो पर्फर्मेन्स हुन्छ। अनि यहाँ चाहिँ अब भात खाँदैछु क्या, तरकारी चाहिँ सिमला मिर्च सिमला चाहिँ लिएको छैन, एक दुईवटा परेछ, यसले चाहिँ फालिदिने। अनि दाल खाम अनि भात पनि खाम। खाना कम्प्लिट भयो। अब चाहिँ भाँडा मोल्नु हुन्थ्यो, बाबाले मम्मीले दिदीले चाहिँ नट खाइन्, सो भाँडा खोल्छ नट माझिङ, आफूले खाएको चाहिँ त्यहीँ राखिदिउँ। अनि सबैले खानुहुन्छ, त्यसपछि भाँडा खस्कामलाई त गाइज। ल जाउँ अब हात धुौँ अनि एकछिन बसौँ, बाबा मम्मीले खानुहुन्छ, त्यसपछि भाँडा माझ्ने। यही ठाउँमा बसेर मैले भात खाँदै भन्थेँ नि भाँडा सबैले खाएपछि मोलौँला भनेर होइन। चाहिँ भाँडा अलरेडी सबले खानुभयो, थोरै रहेछ भाँडा होइन, यतिमै हटाउँछ भाँडा मोलौँ। भिडियो पनि एन्ड गर्दौँ। भोलि केकेआर आरसिबी छ, फेरि भनेको छु कसले जित्छ, केकेआरले जित्छ भने कमेन्ट गरिदिनुहोस्, आरसिबीले जित्छ भने सब्सक्राइब गरिदिनु। होइन होइन उल्टो भने यार, त्यो भने त मेरो सब्सक्राइबरै बढ्दैन यार। जे गर्ने गरिदिनुहोस्, लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। Baby tata, see next bye.